प्रभुलाई धन्यवाद भएको होस्। उहाँले हामीलाई फेरि यो समय दिनुभएको छ। यसरी गएको हप्ता दिनहरूमा हाम्रो दुःखमा सुखमा उहाँले हामीलाई सहायता गर्नुभएको छ। हामी मानिसहरू हौँ, हामी सबैको आफ्नै दुःखहरू छन् होइन। हामी नभने तापनि नबताए तापनि हाम्रो मनमा दुःखहरू छन्, तर दुःखको बावजुद पनि सुख पनि छन्। अनि ती सबै सुखको बावजुद पनि प्रभुले हामीलाई फेरि यसरी भेला गर्नुभएको छ, यो मौका दिनुभएको छ उहाँको भवनमा आउने, उहाँलाई प्रशंसा गर्ने, एकछिन गीतहरू गाएर उहाँलाई धन्यवाद दिने मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ यो समयको लागि। उहाँले हामीलाई मौका दिनुभएको छ। आज धेरै मानिसहरूले समय देख्न पाएका छैनन्, तर एटलिस्ट हामीले जता उहाँ यो समय देख्न पाएका छौँ, महिमा दिन पाएका छौँ। तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउनुहोस् एकैछिन। हामी हेर्नेछौँ प्रकाशको पुस्तक, तपाईँहरूको बाइबलको अन्तिम पुस्तक 7 अध्यायको हामी 9 पददेखि लिएर 12 पदसम्म हामी अध्ययन गर्नेछौँ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भीड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोशाक पहिरेर हातमा खजूरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। 10 पद, तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे। 12 पद, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदासर्वदा होस्। आमेन, आमेन। यी दिनहरूमा, विशेष गरी यी हप्ताहरूमा हामीले हाम्रो मण्डलीका चारवटा खम्बाहरूलाई विचार गरिरहेका छौँ। मैले भनिरहेको छु, हामीले जब नेपाली भाषी मण्डलीलाई हामीले सङ्गतिलाई सुरु गऱ्यौँ, पहिला हामीले मण्डली भनेका थिएनौँ, हामीले सङ्गति फेलोसिप भनेर सुरु गरेका थियौँ। त्यतिखेर हामीले चारवटा कुराहरूलाई भनेका थियौँ। किन हामीले यो सङ्गतिलाई सुरु गर्ने, किन सङ्गतिलाई हामीले सञ्चालन गर्ने भन्दाखेरि हामीले भनेका थियौँ कि हामी एउटा समाजको निर्माण गर्न चाहन्छौँ, नेपाली भाषीहरूको आफ्नो एउटा समाज जहाँ हामी हाम्रै भाषामा हामी बोल्न सकौँ, एउटा समाज, त्यस्तो समाज जहाँ हामी सबैजना परदेशमा छौँ अनि नेपाली भाषीको समाज होस् भनेर हामीले भनेका थियौँ। त्यस कारणले गर्दा अनि हामीले अघिल्लो हप्ता पहिलो हप्तामा हेरेका थियौँ क्रिस्चियनहरूको समाज, हामी नेपाली भए तापनि यो चाहिँ पृथक एउटा भिन्नै प्रकारको समाज हो, किनभने हामी चाहिँ भिन्नै परमेश्वरलाई आराधना गर्छौँ। अर्को चाहिँ हामी नेपाली भएको कारणले गर्दाखेरि हामी नेपाली भाषीमा परमेश्वरलाई आराधना गर्छौँ। हामी समाज मात्रै होइनौँ, समाज त विभिन्न छन्, तर हामी परमेश्वरलाई आराधना गर्ने, नेपाली भाषामा आराधना गर्ने हामी समाज हौँ भनेर हामीले भनेका थियौँ। अनि अर्को चाहिँ हामी यो देशमा छौँ, यो ठाउँमा छौँ, परमेश्वरले हामीलाई विभिन्न ठाउँबाट ल्याउनु भएको छ। हामी एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई सहायता गर्ने हामी एउटा समाज पनि हौँ है। हामी नेपाली भाषीमा सङ्गति गर्छौँ, आराधना गर्छौँ, हामी समाज हौँ। तर यस्तो समाज जहाँ चाहिँ ख्रिस्टले जस्तै एकले अर्कालाई वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने अनि दया गर्ने, साथसाथै सेवा गर्ने समाज। अनि चौथो चाहिँ हामी यस्तो समाज, यस्तो भिन्नै प्रकारको समाज हामी हुनेछौँ जहाँ चाहिँ जुन ठाउँका समाजका मानिसहरूले, मण्डलीले चाहिँ परमेश्वरको मिसनलाई, परमेश्वरको कामलाई चाहिँ लिएर जानेछ। अनि आज तपाईँहरूको बिचमा म त्यो चौथो भाग, चौथो खम्बालाई राख्नेछु, परमेश्वरको मिसनको लागि निर्माण गरिएको समाज, कम्युनिटी, समाज जसले चाहिँ परमेश्वरको मिसनलाई लिएर जाँदछ। हामी त्यसको बारेमा, परमेश्वरको मिसनको बारेमा हामी छोटकरीमा केही कुरा हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँलाई म सानो एक्सर्साइज गराउन चाहन्छु। कतिजनाले एक्सर्साइज गर्नुभएको भएन बिहान है? त्यसो भए हामी सबैजना एकचोटि एउटा एक्सर्साइज गर्नेछौँ है त, हुन्छ? बसेर गर्न सक्छौँ हामी। एकचोटि तपाईँ कति बेरसम्म सक्नुहुनेछ, कति लामो समयसम्म सक्नुहुनेछ, तपाईँले एकदम लामो सास फेर्न प्रयास गर्नुहोस् जति सक्छ तपाईँले, भित्र है, बाहिर होइन है त। लामो सास फेर्न कोसिस गर्नुहोस् है, कति लामो समय, 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, कतिसम्म सक्नुहुन्छ एकदम लामो। डक्टरले भन्छ बेला बेलामा टेक अ डिप ब्रिथ भन्छ होइन, हामी हस्पिटल जाँदाखेरि त्यस्तै लामो सास फेरिन्छ, हुन्छ? 1 2 3 गर्नुभयो दिपक भाइ, गर्नुभयो? प्रश्न है अब है त, अब एक्सर्साइज गर्नुभयो, अब गर्दै हुनुहुन्छ, लिएको ल्याइ नगर्नुहोस् है, फेरि समस्या हुन्छ। जब तपाईँले सास लिनुभयो नि, के कुरा अनुभव गर्नुभयो? पहिलो कुरा चाहिँ तपाईँले सास लिइरहन सक्नुहुन्न होइन? कसैले पनि सास चाहिँ भित्र लिइराख्न मात्रै सक्दैन कि, के हुन्छ होला यदि सास भित्र मात्रै लिइराख्यो भने? दोस्रो कुरा के हुन्छ होला? तपाईँ संसारमा रहनुहुन्न, होइन? होइन? किनभने हामीमा त्यो क्षमता छैन। हामी चाहिँ त्यो सासलाई चाहिँ भित्र लिइराख्न सक्दैनौँ, तानिराख्न सक्दैनौँ, यसलाई चाहिँ लिइराख्न सक्दैनौँ, फाल्नै पर्ने हुन्छ है। भित्र लिएर फाल्नै पर्ने हुन्छ। परमेश्वर हाम्रो शरीरलाई त्यस्तो प्रकारले बनाउनु भएको छ, निर्माण त्यस्तै प्रकारले गर्नुभएको छ। किन भन्दैछु त म यो कुरा? अब एकछिन विचार गरौँ मण्डलीको बारेमा, समाजको, विशेष गरी परमेश्वरले निर्माण गर्नुभएको हाम्रो मण्डलीको बारेमा तपाईँले विचार गर्नुहोस्। मण्डली पनि वास्तवमा मण्डलीमा दुईवटा कुराहरू हुन्छ, अनि यो दुईवटा कुरा भएन भने मण्डली फङ्सन हुँदैन, मण्डलीले काम गर्दैन। यदि मण्डलीले पनि तपाईँले मैले सास लिएको जस्तै लिइराख्ने हो भने, लिने मात्रै काम गर्ने हो भने चाहिँ मण्डली एक दिन अन्त हुन्छ। विशेष गरी लोकल मण्डली कुरा गर्दैछु। मण्डलीले पनि भित्र श्वास मात्रै तानिरह्यो भने, है, अर्थात् मेरो भनाइको मतलब चाहिँ मण्डली आफै मात्रै भित्रभित्रै चलिरह्यो भने, सबै कुरा मलाई मात्रै मलाई मात्रै भित्र मात्रै भइरह्यो भने, अथवा मण्डली आफैमा मात्रै सीमित भयो भने, तपाईँ र मेरो समाज जति छ, हामीजना यहाँ 100 जना 150 जना कतिजना छौँ, हामी मात्र सीमित भयो भने मण्डली पनि बिस्तारै बिस्तारै मर्दै जान्छ। थाहा छ तपाईँलाई? आजभोलि हामी यो मण्डलीमा भवनमा आउँदाखेरि हामी यतापट्टिको ढोका प्रयोग गर्छौँ। तपाईँले कसैले याद गर्नुभएको छ यो ढोका, यो बिल्डिङको मूल ढोका कहाँ छ? त्यो चाहिँ त मूल ढोका हो, तपाईँ याद गर्नुभएको छ? सायद कतिले याद गर्नुभएको छैन होला है। यो मण्डलीको वास्तविक मूल ढोका चाहिँ परपट्टिको ढोका हो। धेरै वर्ष अगाडि जब यो मण्डली सुरु भयो, यो मण्डली चाहिँ उतापट्टि त्यो छेउको मानिसहरूको लागि, त्यो समाजको लागि निर्माण भएको मण्डली हो। यो मण्डलीमा तपाईँ र म जस्तै, अहिले चाहिँ हामी नेपाली भाषी भन्छौँ, नेपाली जाति भन्छौँ, त्यो बेलामा चाहिँ डच नेदरल्यान्डबाट आएका मानिसहरूले आराधना गर्थे। त्यो बेलामा त्यो डच भन्ने जातिहरूले बनाएको भवन हो यो। उनीहरूको आफ्नो मानिसहरूले वर्सिप आराधना गर्नको लागि बनाएको ढोका हो, भवन हो। त्यस कारण उनीहरूले चाहिँ पहिला त्यतापट्टिको ढोका प्रयोग गर्थे, किनभने उनीहरूले चाहिँ विचार गरे हाम्रो मानिसहरू वरिपरि यतापट्टि छन्, मानिसहरू आउन सजिलो हुन्छ। तपाईँले हेर्नुभयो भने, तपाईँ त्यो पछाडि गएर हेर्नुभयो भने पछाडि एकदम राम्रो पनि छ वास्तवमा है, आर्किटेक्चर पनि, बनावट पनि उतापट्टि राम्रो छ यतापट्टि भन्दा है। तर उनीहरूले पछि के गरे भन्दाखेरि मानिसहरू घट्दै गए, अनि अब हामीले ढोका पनि यता बनाउनु पर्छ होला एउटा सजिलोको लागि। ढोका बनाए उनीहरूले, अनि मानिसहरूलाई आवजात गर्नको लागि उनीहरूले एलिभेटर पनि राखे, सबै कुरा गरे। तर समस्या के भयो भन्दाखेरि उनीहरूले विचार गरे कि हामीले दुईवटा ढोका बनायो भने, हामीले मानिसलाई सजिलो बनायो भने मानिस हामी कहाँ आउँछ होला, हाम्रो मण्डलीमा आउँछन् होला, हाम्रो भवनमा मानिसहरू आउँछन् होला, हामीले सुविधा दियो भने मानिसहरू भवनमा आउँछन् होला। विचार गरे। विचार गर्नुहोस् फेरि पनि उनीहरू पनि तपाईँ र म हामी जस्तै एउटा एथनिक ग्रुपका मानिसहरू थिए। उनीहरूलाई डच भनिन्थे, उनीहरू नेदरल्यान्डबाट आएका थिए। तपाईँ र हामी जस्तै एउटै कल्चरका अनि एउटै भाषाका, पछि उनीहरूले गएर इङ्ग्लिस पनि बोले, इङ्ग्लिसमा उनीहरूले आराधना गर्दै गर्थे, तर सुरु सुरुमा उनीहरूले डच भाषै बोल्ने गर्थे। तपाईँ र हामी जस्तै उनीहरूले विचार गरे कि अब यतापट्टिको ढोका हामीले थप्यौँ भने सायद अब उतापट्टिको छिमेकीहरू हाम्रोमा आउँछन् होला, हाम्रो मण्डलीमा आउँछन् होला, हाम्रो भवनमा आउँछन् होला, उनीहरूले विचार गरे। तर समस्या के भयो भन्दाखेरि यो मण्डलीले यो ढोकालाई नागेर, यो दुईवटा ढोकालाई छाडेर त्यो समाजमा चाहिँ उनीहरू जान सकेनन्। जब मानिसहरू बढ्दै गए, जब मानिस समाजमा विभिन्न प्रकारका मानिस आउँदै गए, उनीहरूको, मैले यो मण्डलीको इतिहास भन्दैछु है, उनीहरूको मण्डलीका सदस्यहरू सर्दै गए, अरू ठाउँमा सर्दै गए, कतिजना वृद्ध भए, कतिजना प्रभुमा सुते, नयाँ जेनेरेसन आयो, नयाँ जेनेरेसनहरू कामको खोजीमा उनीहरू तल साउथतिर मुभ हुन थाले। तब मण्डलीमा विश्वासीहरू घट्दै गए। समस्या के भयो भन्दाखेरि यो मण्डलीका मानिसहरूको समस्या के भन्दाखेरि मण्डलीमा मानिसहरू घट्दै गए, ढोका दुईवटा बनाइयो, उनीहरूले विश्वास गरे मानिसहरू बाहिरबाट आउँछन् होला, तर उनीहरू आफै चाहिँ बाहिर जान सकेन। उनीहरू आफै चाहिँ मानिसहरूको घर दैलोमा जान सकेनन्। बिस्तारै बिस्तारै त्यसको परिणामस्वरूप बिस्तारै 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 2012मा यो मण्डलीको अन्त भयो। भएका 15-20 जना मानिसहरू अरू मण्डलीमा सारियो, उनीहरूको मेम्बरसिप अरू मण्डलीमा राखियो। तपाईँ र मेरो लागि पाठ छ, मण्डलीको भित्री क्रियाकलाप जति महत्त्वपूर्ण छ प्रियहरू, तपाईँहरू म जति परमेश्वरमा आराधना गर्छौँ, यहाँ आएर म हप्तामा एकचोटि आराधना गर्छौँ, हाम्रो घरेलु सङ्गति कुराहरू छन्, हाम्रो बाइबल स्टडी कुराहरू छन्, हाम्रो युथको कुराहरू छन्, जति हाम्रो इन्टरनल एक्टिभिटिज महत्त्वपूर्ण छ, त्यति नै तपाईँ र मेरो बाहिर जाने कुराहरू महत्त्वपूर्ण छ। जति तपाईँले सासभित्र लिन, जति तपाईँलाई सासभित्र लिन तपाईँलाई महत्त्वपूर्ण छ, त्यति नै बाहिर फाल्नु पनि महत्त्वपूर्ण छ। प्रभुले मण्डलीलाई एकसाथ भेला गराउनुहुन्छ ताकि हामी भेला भएर उहाँको महिमा गर्न सकौँ, उहाँलाई प्रशंसा दिन सकौँ, उहाँलाई हामी प्रार्थना गर्न सकौँ, एकले अर्कोलाई भलाकुसारी गर्न सकौँ, एकले अर्को उत्साह दिन सकौँ। तर यी सबै कुरा गरिसकेपछि हामी आत्मामा बलियो भएर, आत्मामा दह्रो भएर, आत्मामा जागृति पाएर हामी बाहिर जान सकौँ। प्रभुले त्यसको लागि तपाईँ र मलाई भेला गराउनुहुन्छ। परमेश्वरको मिसन यही हो है। परमेश्वरको मिसन यही हो कि परमेश्वरले जसरी उद्धारको काम आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाएर गरिरहनु भएको छ, त्यो उद्धारको काममा तपाईँ र म बाहिर गएर विभिन्न तवरले काम गर्ने, त्यो चाहिँ परमेश्वरको मिसन हो। जति मण्डली भित्री रूपमा एक आपसमा समाजमा रमाउँछ, त्यति नै तपाईँ र म हाम्रो मण्डली परिवार बजारमा अथवा समाजमा अथवा पब्लिकमा पनि घुलमिल हुन सक्नुपर्दछ। मैले अघि नै भनेको छु, ढोकाहरू दुईवटा बनाएर मात्रै मानिसहरू आउँदैनन्, चारैवटा बनायो भने पनि मानिसहरू आउँदैनन्। जबसम्म मण्डली समाजमा, मण्डली अङ्ग्रेजी भन्नुपर्दा मार्केट प्लेसमा, बजारमा घुलमिल हुँदैन। एकजना व्यक्तिले, मैले प्याराफ्रेज गरेको छु भने उसको भनाइलाई, आरसी स्प्रोल भन्ने व्यक्तिको भनाइलाई मैले यहाँनिर सजिलो प्रकारले भन्नुपर्दाखेरि, मण्डलीको जन्म नै संसारमा भएको छ, होइन? मण्डली स्वयं नै संसारमा जन्म भएको छ मण्डलीको। येशू स्वयंले पनि अधिकांश समय बजार वा बाहिरी समाजमा मानिसहरूसँग घुलमिल गरेर प्रचार गरेर बिताउनु भयो। चेलाहरूले पनि आफ्नो समय अन्य जातिहरूको बिचमा नै सुसमाचार सुनाउन लगाए। त्यसरी नै अहिलेको मण्डलीले त्यसरी नै अहिलेको मण्डलीले पनि हाम्रो येशू ख्रीष्टलाई बजारमा अर्थात् समाजमा मानिसको बिचमा प्रचार अनि विज्ञापन गर्नुपर्दछ। उसले भनेका छन्, वास्तवमा मण्डली चाहिँ येशूलाई बजारमा विज्ञापन गर्न अझै पोख्त है, कुशल बन्नुपर्दछ, प्रभावशाली बन्नुपर्दछ, आक्रामक बन्नुपर्दछ। हामी चाहिँ बजारका मानिसहरू मण्डलीमा आउने होइन, तर मण्डली चाहिँ बजारमा जाने बन्नुपर्दछ, किनकि येशू पनि बजारमा मानिसहरूको बिचमा जानुभयो। हामी आमेन भन्न सक्छौँ? आमेन है। हामी पनि, हाम्रो मण्डली पनि बजारमा मानिसहरूको बिचमा जाने हुनुपर्दछ। मलाई थाहा छैन तपाईँ र मेरो हाम्रो मण्डली, स्थानीय मण्डलीको आयु कति छ। यो मण्डलीको आयु लगभग 100 वर्ष थियो रहेछ। उनीहरू जान सकेन बजारमा, पब्लिकमा। जब नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ परिवारहरू यो नेबरहुडमा उनीहरू आए, उनीहरू रिच आउट गर्न सकेन, उनीहरू जान सकेन। तपाईँ र मेरो स्थानीय मण्डलीको अवस्था पनि त्यही हो। हामी जति अगाडि जान सक्छौँ, जति समाजमा जान सक्छौँ, त्यति नै तपाईँ र मेरो आयु थपिन्छ। त्यस कारणले गर्दा सबैजनाले मिसनका विधहरूले भन्ने गर्छन् कि मिसन चाहिँ मण्डली, जुन मण्डलीले मिसनको काम गर्दैन त्यो मण्डलीले चाहिँ मृत्यु हुनको लागि निश्चित छ। स्थानीय मण्डली है, प्रभुको संसारभरिको मण्डली कहिले पनि मरेर जाँदैन, तर स्थानीय मण्डली चाहिँ को चाहिँ आयु चाहिँ एउटा निश्चित हुन्छ। मण्डली जसले मिसनको काम गर्दैन त्यो मण्डली चाहिँ को मृत्यु हुन चाहिँ निश्चित, बाउन्ड टु डाई भनेको छ। तर त्यसको लागि मात्रै हामी बाहिर जाने होइन। त्यसको लागि तपाईँ र मैले चाहिँ त्यसको लागि मात्रै मेरो मण्डली चाहिँ बाँचिराखोस्, मेरो मण्डली चाहिँ अब जीवित भइराखोस् भनेर मात्रै तपाईँ र म बाहिर समाजमा जाने होइन। जब तपाईँ र मैले बाइबलमा हेर्छौँ भने तपाईँ र म एज अ मण्डली परिवार किन तपाईँ र म चाहिँ बजारमा जाने, बाहिर जाने? तपाईँ र म चाहिँ किन यो ढोकादेखि बाहिर हाम्रो काम चाहिँ बाहिर हामीले प्रचार गर्ने, किन हामी बाहिर लिएर जाने? म दुईवटा कुरा राख्न चाहन्छु छोटकरीमा, अनि त्यसपछि अनि केही प्र्याक्टिकल कुराहरू म गर्न चाहन्छु। पहिलो कुरा चाहिँ मानिसलाई मृत्युबाट जीवनमा सार्दै परमेश्वरको राज्यमा ल्याउने एकमात्र माध्यम मण्डली हो। फेरि सुन्नुहोस् है त, मानिसहरूलाई मृत्युबाट जीवनमा सार्दै परमेश्वरको राज्यमा ल्याउने माध्यम मेरो विचारमा चाहिँ एकमात्र माध्यम चाहिँ मण्डली हो। मण्डलीले मात्रै त्यो काम गर्न सक्दछ कि जो चाहिँ बाहिर गएर समाजमा गएर प्रभुलाई नपाएका मरिरहेका मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनको काम चाहिँ मण्डलीले मात्रै गर्न सक्दछ। मण्डलीलाई चाहिँ प्रभुले त्यो जिम्मेवारी दिनुभएको छ। जब तपाईँले मर्कूसको पुस्तकमा हेर्नुहुन्छ, त्यहाँनिर येशूले के भन्नुहुन्छ भने आफ्नो सुसमाचार प्रचार गर्ने कुरामा समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। समय नजिक आएको छ, परमेश्वरको राज्य नजिक आएको छ, विश्वास गर। येशू ख्रीष्ट स्वयंले पनि मण्डलीको होइन, परमेश्वरको राज्यको उहाँले प्रचार गर्नुभयो। उहाँ स्वयंले चाहिँ परमेश्वरको राज्यको प्रचार गर्नुभयो। अनि मण्डली चाहिँ त्यो यस्तो समाज हो, त्यो एउटा यस्तो एउटा कम्युनिटी हो जसले चाहिँ परमेश्वरको राज्यमा मानिसहरूलाई डोराउन सहायता गर्दछ। ए तपाईँ र म नै बाहिर गएन भने कसरी मानिसहरू भित्र आउने? तपाईँ र म नै बाहिर गएन भने कसरी मानिसहरू परमेश्वरको राज्यभित्र आउने? येशूले त्यसै कारण भन्नुभयो यूहन्ना 14मा, जसले मलाई विश्वास गर्दछ त्यसले मैले भन्दा पनि महान काम गर्नेछ। यहाँनिर येशूले यो देखाउँदै हुनुहुन्छ कि त्यो समय आउनेछ, हे मण्डली, तिमीहरूको काम चाहिँ मैले शारीरिक रूपमा गरेको है। उहाँ येशूले चाहिँ यहाँनिर शारीरिक रूपमा भन्ने कुरा गर्दै हुनुहुन्छ, उहाँको शरीर कुरा गर्दै हुनुहुन्छ। हे मण्डली, तिमीहरूले चाहिँ मेरो शारीरिक कुराले गरे, मेरो शरीरले गरेको भन्दा महान काम गर्नेछ। धेरै व्यक्तिले यसलाई चाहिँ आश्चर्यकर्म भन्दछन्, हिलिङ भन्दछन्, चङ्गाइ भन्दछन् है। तर कोही व्यक्तिले पनि येशूले भन्दा महान काम गरेको छैन चङ्गाइको हिसाबमा हेर्ने भने, आश्चर्यकर्मको काममा हेर्ने हो भने, किनभने अहिलेसम्म कोही व्यक्ति पनि पानीमा हिँडेको मैले सुनेको छैन है। कोही व्यक्ति पनि स्वयं मृत्यु भएर उठेको हामी देखाएको छैनौँ। येशूले के भन्दै हुनुहुन्छ भने त्यो दिन आउनेछ मण्डली, तिमीहरूले त्यो काम गर्नेछौ कि तिमीहरू चाहिँ सुसमाचार लिएर, मेरो मिसनलाई लिएर, मैले सुरु गरेको कामलाई लिएर चाहिँ तिमीहरू चाहिँ मभन्दा धेरै यात्रा गर्नेछौ, मभन्दा धेरै ठाउँहरूमा जानेछौ। अनि आज तपाईँले हेर्नुहोस् कि उहाँको मण्डली चाहिँ धेरै ठाउँ पुगेको छ। त्यही कुरा येशूले देखाउनु भयो प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरू मेरो गवाही बन्नेछौ, शक्ति प्राप्त गर्नेछौ, मेरो गवाही बन्नेछौ। कहाँ भन्दाखेरि यरूशलेममा, यहूदियामा, समरियामा, पृथ्वीको अन्त छेउसम्म तिमीहरू मेरो गवाही बन्नेछौ। परमेश्वरले मण्डलीलाई भन्दै हुनुहुन्छ, चेलाहरूलाई भन्दै हुनुहुन्छ, अर्थात् मण्डलीलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ मेरो गवाही बन्नेछौ हे मण्डली। किन भन्दाखेरि मण्डली त्यस्तो समाज हो, मण्डली त्यस्तो कम्युनिटी जसले चाहिँ मानिसहरूको बिचमा गएर मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँदछ। यही त्यो कामले गर्दैन भने we are bound to die, we are bound to die. हाम्रो मृत्यु निश्चित छ। कस्तो खालको गवाही यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि यस्तो खालको गवाही कि मण्डली त्यस्तो खालको गवाही दिन्छ जहाँ चाहिँ मण्डलीले यो घोषणा गर्नेछ कि बाटो, सत्य र जीवन चाहिँ येशू मात्र हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने कोही नाश हुने छैन, तर त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। यो यस्तो खालको गवाही कि येशू गरिबहरूलाई सुसमाचार सुनाउन आउनुभयो, कैदीहरूलाई छुटकारा घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति आउनुभयो। मण्डलीले त्यो कामलाई लिएर जानुपर्छ, मण्डलीले त्यो कामलाई घोषणा गर्नुपर्दछ कि अब मण्डली चाहिँ ख्रीष्टको लागि, ख्रीष्टको एउटा राजदूतको रूपमा यो कुरा घोषणा गर्नुपर्दछ। त्यो गवाही बन्नको लागि परमेश्वरले मण्डलीलाई बोलाउनुहुन्छ। कस्तो खालको गवाही? एक दिन यो पापले ग्रसित भएको जीवन संसार फेरि पूर्ण रूपमा सिद्ध हुनेछ अनि एक दिन परमेश्वरले सबैको न्याय गर्नुहुनेछ, तपाईँ र मेरो आँखाको आँसुलाई पुछिदिनुहुनेछ। जब मण्डलीले यो कुरालाई बिर्सन्छ, जब मण्डलीले यो कुरा लिएर बाहिर जान सक्दैन, जब तपाईँ र मेरो मण्डली यही कोठाभित्र हामी रमाउँदछौँ, हामी खुसी हुँदछौँ, हामी इमोसनल भएर हरेक कुरामा नाच्ने गाउने, जब तपाईँहरू मेरो यहीँ टुङ्गिन्छ। हाम्रो मण्डली, पहिला यस मण्डलीलाई न्यू लाइफ रिफर्म चर्च भन्थ्यो है, हाम्रो मण्डली पनि न्यू लाइफ रिफर्म चर्च भन्दा फरक हुँदैन छैन। न्यू लाइफ रिफर्म चर्च जुन मैले न्यू लाइफ रिफर्म चर्चलाई मात्रै भन्न खोजेको होइन, संसारमा धेरै जस्ता मण्डली छन् जुन सुकेर गएका छन्, त्यो मण्डलीभन्दा दुर्दशा हाम्रो फरक हुने छैन है। तर तपाईँ र मेरो लागि सहभागी कुरा, तपाईँ र मेरो लागि असल कुरा के छ भन्दाखेरि, तपाईँहरूमा जतिजना यहाँ छौँ, जसरी हामी प्रभुमा आएका छौँ, प्रभुले तपाईँ र मलाई चाहिँ एउटा मण्डलीको रूपमा राख्नुभएको छ, ताकि तपाईँ र म परमेश्वरको राज्यमा मानिसहरूलाई लिनको लागि एउटा माध्यम बन्न सकौँ, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनुको लागि, मृत्युबाट बचाउनुको लागि हामी एउटा माध्यम बन्न सकौँ। मलाई सधैँभरि मलाई एकदम मेरो दिमागमा मेरो गरेको एउटा कथा, एउटा घटना चाहिँ मैले युट्युबमा हेरेको घटना हो। उहाँले यो मैले एक दुईचोटि भनिसकेको छु उहाँको नाम केपी योनन भन्ने ज्यूले भन्नुभएको यो घटना हो। उहाँ चाहिँ एक दिन आफ्नो अफिसमा बसिरहनु भएको थियो। अनि अफिसमा बसिरहँदाखेरि उहाँको श्रीमतीले उहाँलाई एउटा चिठी ल्याएर, एउटा रिपोर्ट ल्याएर उहाँलाई भन्नुहुन्छ, यो पढ्नुहोस्। मेरो दिमागमा कहिले पनि नजाने घटना मध्येमा यो एउटा हो, कुरा मध्येमा। अनि उहाँले भन्नुहुन्छ, तपाईँले युट्युबमा गएर पाउन सक्नुहुन्छ। उहाँले पढ्दै गर्दाखेरि जब उहाँले त्यो पढ्नुभयो, उहाँको आङ चाहिँ सिरिङ्ग भएर आयो भन्नुहुन्छ उहाँले। अनि उहाँ चाहिँ उहाँको आँखाबाट आँसु आउनु सुरु गरे उहाँ। किनभने त्यहाँ के लेखेको थियो भन्दाखेरि, त्यो रिपोर्ट लेख्ने मान्छेले, त्यो चिठी लेख्ने मान्छेले के लेखेको थियो भने, यो इन्डियाको घटना हो, एकजना व्यक्ति चाहिँ रोएर बसिरहेको हुन्छ खोलाको छेउमा, मन्दिर अलि पर छ, खोलाको छेउमा छ, ऊ चाहिँ रोएर बसिरहेको छ। अनि यो प्रचार गर्ने व्यक्ति, यो मिसनरी, क्रिस्चियन, यो इन्डियन मिसनरी अथवा पास्टर अथवा चर्च प्लान्टरले चाहिँ गएर एउटा ट्र्याक्सलाई, गोस्पल ट्र्याक्सलाई यसरी दिएर उहाँले भन्नुहुन्छ, तपाईँ किन रुँदै हुनुहुन्छ? अनि त्यो व्यक्ति रोइरहेको छ अझै पनि। अनि यो व्यक्तिले, ट्र्याक्स दिने व्यक्तिले, यो मिसनरीले अझै भन्दछ, तपाईँ किन रुनुहुन्छ है? तपाईँको लागि आशा यहाँ छ, भरोसा यहाँ छ। अनि उसले सुसमाचार प्रचार गर्न थाल्छ। उसले, येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो है, अब तपाईँको पाप मेटिएका छन्, अब तपाईँले कुनै पनि कुराहरू गर्नु पर्दैन। जब उसले त्यो कुरा सुन्दछ, त्यो रुने व्यक्तिले यो पास्टरलाई, यो मिसनरीलाई भन्दछ, तिमी किन आधी घन्टा अगाडि मसँग आएनौ? तिमी किन चाहिँ आधी घन्टा मात्रै अगाडि यो कुरा लिएर मसँग आएनौ? मैले भर्खरै भर्खरै मेरो पाप क्षमाको लागि चाहिँ, मैले भर्खरै भर्खरै मेरो पाप क्षमाको लागि मैले मेरो छोरालाई, मेरो एकमात्र छोरालाई चाहिँ मैले खोलामा फालिदिएँ। तिमी चाहिँ किन आधी घन्टा अगाडि मसँग आएनौ? प्रियहरू, यो चाहिँ धेरैजना व्यक्तिहरूको रियालिटी हो है। यो चाहिँ धेरैजना व्यक्तिहरूको रियालिटी हो, सत्यता हो। होला धेरैजना मानिसहरूले आफ्नो पाप प्रायश्चितको लागि, कसरी हुन्छ मोक्ष प्राप्तको लागि, कसरी हुन्छ सुखी जीवनको लागि, कसरी हुन्छ असल जीवनको लागि आफ्नो छोराहरू बलिदान गरेका छैनन् होला। तर संसारमा धेरै मानिसहरू छन् जो चाहिँ यी यस्ता कुराहरू, विशेष गरी अब के होला, भोलि के होला भन्ने कुरा लादिएका छन्। मण्डली मात्रै त्यस्तो समाज हो जसले चाहिँ यस्ता मानिसहरूलाई आशा दिएर परमेश्वरको राज्यमा ल्याउन सक्दछ। त्यसै कारणले मण्डली चाहिँ बाहिर जान खाँचो छ। त्यसै कारणले चाहिँ तपाईँ र मेरो मण्डली चाहिँ आइतबार एक दिन मात्रै बसेर सङ्गति गरेर मिठो मिठो गीतहरू गाएर नाचेर पुग्दैन प्रियहरू। त्यसै कारणले प्रभुले तपाईँ र मलाई यो संसारमा राख्नुभयो। त्यसै कारण प्रभुले चाहिँ, येशू ख्रीष्टले चाहिँ संसारलाई छोडेर जानुभन्दा अगाडि मण्डलीको निर्माण, मण्डलीको एउटा चित्रण दिएर उहाँ जानुभयो, ताकि तपाईँ र म चाहिँ मानिसहरूलाई मृत्युबाट जीवनमा सार्न सकौँ अथवा त्यो सार्ने माध्यम हामी बन्न सकौँ। मण्डली, त्यसै कारणले गर्दा मण्डली चाहिँ प्राण बचाउने, हामी बचाउँदैनौँ, पवित्र आत्माले बचाउनुहुन्छ, तर मण्डली चाहिँ प्राण बचाउने स्थान अथवा माध्यम हो। ब्याङ्क ब्यालेन्स गर्ने होइन, हामी रुपियाँ पैसा जम्मा गर्ने ठाउँ होइन। मण्डली चाहिँ मानिसहरूलाई त्यो ज्योति देखाउने, त्यो परमेश्वरको राज्यमा डोराउने स्थान हो। यो चाहिँ एउटा पोलिटिकल स्थान होइन, पोलिटिकल भाषण गर्ने ठाउँ होइन। मण्डलीको मुख्य भूमिका चाहिँ यो हो कि हामी तपाईँ र म चाहिँ बाहिर जानुपर्दछ, बाहिर जानुपर्दछ। जब तपाईँ र म बाहिर जाँदैनौँ तब के हुन्छ? हामी हाम्रो मिसनलाई, हामी हाम्रो दर्शनलाई भुलि पठाउँदछौँ। अनि त्यसपछि हामी 2 वर्षको बच्चा जस्तै हुन्छौँ। तपाईँलाई थाहा छ नि, आफ्नो 2 वर्षको छोरालाई घर लिएर जानुहोस्, बाटोमा त्यहाँ केही कुरो देख्यो भने ऊ त्यही भुलिहाल्छ। त्यसपछि घर त्यहाँ छ, एकछिन खेल्न सुरु गर्छ उसले, फेरि गाली गर्यो, एकछिनपछि घर पुग्नुभन्दा अगाडि त्यहाँनिर माटो देख्छ, पानी देख्छ, फेरि भुल्यो। है, जब तपाईँ र म परमेश्वरको मिसनमा हामी हाम्रो आँखा लगाउँदैनौँ, तपाईँ र म मण्डलीको आफ्नै कुरामा, तपाईँ र मेरो आफ्नै समस्यामा, तपाईँ र मेरो आफ्नै गनगनमा, तपाईँ र आफ्नो कचकचमा, मण्डलीमा त्यो भएन, मण्डलीमा यो भएन, समाजमा त्यो भएन, फलानाले यो भएन, त्यो ढिस्कन त्यो, फलानाले मलाई त्यो भएन, फलानाले ढिस्कन, हामी सबै कुरामै हामी भुलि पठाउँछौँ 2 वर्षको बालक जस्तै। किनभने तपाईँ र मेरो फोकस, हाम्रो मण्डलीको फोकस चाहिँ वास्तवमा बाहिर हुनुपर्ने है। मण्डलीको फोकस चाहिँ हाम्रो ढोकाभन्दा बाहिर हुनुपर्ने, तर हाम्रो फोकस जति धेरै यहाँ मात्रै हुन्छ, त्यसपछि अनि हामी गनगन कचकच गरी पठाउँछौँ। म तपाईँलाई यही चुनौती दिन चाहन्छु प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई मण्डलीलाई खडा गर्नुभएको कारण, जम्मा गर्नुभएको कारण चाहिँ जम्मा हुनुको लागि मात्रै होइन। परमेश्वरले चाहिँ संसारमा मण्डली निर्माण गर्नुभएको कारण चाहिँ मण्डली बन्नुको लागि मात्रै होइन, उहाँले आफ्नो राज्य फैलाउनको लागि हो। अनि त्यो कसरी भन्दाखेरि हामी बाहिर गएर हाम्रो आँखालाई, हाम्रो मनलाई, हाम्रो ध्यानलाई, हाम्रो विचारलाई, हाम्रो रिसोर्सेसलाई बाहिर पठाएर हाम्रो अन्य जाति साथीहरूको लागि, समाजको लागि बाहिर पठाएर हो। यसको मतलब हामी भित्र वास्ता व्यवस्था वास्ता नगर्ने भन्ने कुरा होइन, तर हामी भित्र मात्रै हामी बसिरहन सक्दैनौँ, हामी सास मात्रै लिइरहन सक्दैनौँ, हामीले सासलाई फेर्नै पर्छ। दोस्रो कुरा छोटकरीमा, किन बाहिर जाने? परमेश्वरले उहाँलाई खुसी अनि हर्षका साथ महिमा अनि आराधना दिने व्यक्ति मानिसहरू प्रत्येक भाषा, जाति, देश वा संस्कृतिबाट भेला गर्दै हुनुहुन्छ। मिसनमा सहभागी हुनु भनेको, बाहिर जानु भनेको उहाँको यस महान काममा सहभागी हुनु हो। दोस्रो कुरा प्रिभिलेज हो यो। परमेश्वरले उहाँको लागि, उहाँको अगाडि उहाँलाई आराधना दिने, उहाँलाई महिमा दिने मानिसहरू प्रत्येक भाषाबाट, प्रत्येक जातबाट, प्रत्येक देशबाट, संस्कृतिबाट उहाँले भेला गर्नुभएको छ। जुन कुरा हामीले प्रकाश 7 अध्यायमा हामी देख्यौँ कि उहाँले एउटा चित्र हामी देख्दछौँ है। यहाँ लेखिएको छ, त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भीड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषाबाट बोल्ने थिए, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। परमेश्वरले तपाईँ मेरो अगाडि यो चित्र राख्नुभएको छ प्रियहरू, कि एक दिन त्यो समय आउनेछ कि थुमाको अगाडि, परमेश्वरको अगाडि सबै जातिका मानिसहरू, सबै भाषाका मानिसहरू, सबै कुलका मानिसहरू, तपाईँलाई मन पर्ने मानिस, तपाईँलाई मन नपर्ने मानिस है, सबैजना त्यहाँ हुनेछन्। उनीहरूले प्रशंसा गर्नेछ परमेश्वरको। तर त्यसको लागि उहाँले मिसनको काम, उद्धारको काम गर्दै हुनुहुन्छ। अनि मिसनको काम गर्नु, हामी बाहिर जानु भनेको चाहिँ उहाँको त्यो उद्धारको काममा सहभागी हुनु हो। तपाईँ र मेरो लागि, हामी जस्तो साधारण मानिसको लागि यो देशको राष्ट्रपतिको सामु हिँड्नु मात्रै पनि के हो, ठुलो सौभाग्यको कुरा हो, होइन? राष्ट्रपतिलाई छोडिदिउँ, यो सिटीको मेयरको छेउमा पनि बस्नु पनि एक प्रकारले हाम्रो लागि सौभाग्यको कुरा हुन्छ, होइन? परमेश्वर तपाईँ र मलाई चाहिँ यहाँनिर चाहिँ बस्नुको लागि मात्रै होइन, हिँड्नुको लागि मात्रै होइन, तर उहाँसँग साझेदारी गर्नुको लागि, उहाँको उद्धारको काममा चाहिँ तपाईँ र मलाई, हाम्रो मण्डलीलाई चाहिँ साझेदार गर्नुको लागि, कि उहाँको त्यो एउटा जुन एउटा अन्तिम एउटा उद्देश्य, एउटा दर्शन छ, एउटा लक्ष्य छ कि सबै ठाउँका मानिसहरू, सबै देशका मानिसहरू, सबै जातिका मानिसहरू, सबै भाषाका मानिसहरू चाहिँ उहाँको अगाडि आउनेछन्। जुन एउटा अन्तिम दर्शन छ, त्यो दर्शनलाई पुरा गर्नको लागि परमेश्वर तपाईँ र मलाई चाहिँ आह्वान गर्दै हुनुहुन्छ हाम्रो मण्डलीलाई। मिसन चाहिँ त्यो हो प्रियहरू। जब तपाईँ र म बाहिर जान्छौँ, जब तपाईँ र म चाहिँ हामी यहाँ ढोकाबाट निस्केर हाम्रो समाजमा हामी जाँदछौँ, हामी परमेश्वरको त्यो काममा सहभागी भइरहेका हुन्छौँ। अब त्यसमा सहभागी हुने कि नहुने तपाईँ र मेरो विचार, परमेश्वरले दिनुभएको यो प्रिभिलेजमा सहभागी हुने नहुने तपाईँ र मेरो विचार।
परमेश्वरको राज्य चाहिँ ग्रान्ड ऱ्यापिड्स वा नेपाली भाषी मण्डली वा हाम्रो जाति भन्दा बृहत छ, यो ठुलो छ। परमेश्वर विभिन्न जातिहरू, भाषीहरू, संस्कृतिहरू, देशहरूबाट उहाँलाई आराधना गरी मानिस जम्मा गर्दै हुनुहुन्छ। अनि यो महान काममा सहभागी हुन पाउनु चाहिँ तपाईँ र मेरो लागि सौभाग्यको कुरा हो। यो बर्डन होइन, यो बोझ होइन, तपाईँ र मेरो लागि चाहिँ यो अनुग्रहको एउटा चित्रण हो। जब हामी बाहिर जान्छौँ, परमेश्वरको कामलाई, परमेश्वरको नामलाई लिएर हामी बाहिर जान्छौँ, येशूको नामलाई लिएर हामी बाहिर जान्छौँ, तपाईँ र मैले बुझ्नुपर्ने यो एउटा अनुग्रहको यो चित्रण हो प्रियहरू। तपाईँ र मेरो लागि बोझ होइन, तपाईँ र मेरो लागि बोझ होइन, यो एउटा अनुग्रहको एउटा कारण हो। अनुग्रह यो एउटा प्रमाण हो। त्यति मात्र होइन, जब तपाईँ र म मिसनको काममा जान्छौँ, यहाँ हाम्रो ढोकादेखि बाहिर हामी मानिसको बिचमा जान्छौँ, हामी चाहिँ उहाँले छोड्नुभएको, येशू ख्रीष्टले छोड्नुभएको मिसनलाई, कामलाई हामी निरन्तरता पनि दिन्छौँ है। अनि यसले यही देखाउँदछ कि हामी चाहिँ उहाँमा छौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई मेरो पछि लाग मात्रै भन्नु भएन। उहाँले के भन्नुभयो? मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको के बनाउनेछु? जालारी अथवा मछुवारे बनाउनेछु। उहाँले इन्भाइट गर्नुभयो, उहाँले पठाउनु भयो। मण्डलीलाई उहाँले त्यही गर्नुहुन्छ। रिक वारेन भन्ने व्यक्तिले यही भनेका छन्, येशूले हामीलाई उहाँका आउन मात्र होइन, उहाँको लागि जानु पनि बोलाउनु भयो। येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई त्यही भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भएको छ म तिमीहरूलाई पठाउनेछु। प्रियहरू, मिसन त्यो हो कि हामी उहाँले गर्नुभएको, उहाँले सुरु गर्नुभएको त्यो उद्धारको काममा हामी सहभागी बनौँ। अन्त यो तपाईँ र मेरो लागि एउटा प्रिभिलेज हो, तपाईँ र मेरो लागि यो एउटा सौभाग्यको कुरा हो। धेरैपटक हामी यसलाई बर्डनको रूपमा लिन्छौँ, तर तपाईँलाई मलाई थाहा छ, तपाईँ र मैले जीवनमा गर्न सक्ने सबैभन्दा महान काम पैसा कमाउनु होइन, नाम कमाउनु होइन। तपाईँ र मैले गर्न सक्ने सबैभन्दा महान काम चाहिँ हाम्रो मुखबाट, हाम्रो व्यवहारबाट यो देखाउनु हो कि तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ। यदि तपाईँले चाहिँ कसैलाई तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ, येशूमा जीवन छ भनेर तपाईँ भन्नुहुन्छ भने संसारमा सबैभन्दा महान काम त्यो हो। किनभने त्यो एउटा शब्दले चाहिँ उसको प्राणलाई, उसको आत्मालाई, उसको जीवनलाई बचाउँदछ। मैले अघि नै कथा भनिहालेँ, मैले सत्य सत्य घटना मैले भने, यो प्रचारक चाहिँ आधी घन्टा अगाडि आएर येशूको बारेमा बताएको भएदेखि उसको छोराको जीवन र उसको आफ्नो जीवन पनि बाँचिने थियो। तपाईँ र मैले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रुपियाँ, पैसा, धन दौलत, परिवार, आफन्त, एजुकेसन, यी कुराहरू होइनन् प्रियहरू। यी कुराहरू आफ्नो ठाउँमा छन्, यी कुरा सबै महत्त्वपूर्ण कुराहरू छन्। तर तपाईँ र मैले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशूको नाममा जीवन छ। तपाईँलाई परमेश्वर येशूले प्रेम गर्नुहुन्छ। तपाईँ निराशमा हुनुहुन्छ, येशूमा आशा अनि भरोसा छ। तपाईँ मुक्ति खोज्दै हुनुहुन्छ, येशूमा मुक्ति छ भन्नु हो। तपाईँहरू म सबैजना, मलाई थाहा छैन कसले भनेका हुन्, तर मैले कहीँ पढेको यो कुरा, तपाईँहरू म सबैजना चाहिँ एउटा भिखारी जस्तो हौँ जसले अन्न पाएको छ, रोटी पाएको छ है, त्यो रोटी पाएको छ, त्यो रोटीको स्रोत पाएको छ। अनि हामी अर्को भिखारीलाई भन्छौँ रोटी यहाँ छ है। तपाईँहरू हामी सबैजना त्यस्तो व्यक्तिहरू हौँ। तपाईँहरू मैले गर्न सक्ने चाहिँ त्यही हो कि रोटी यहाँ छ, जीवनको रोटी यहाँ छ। त्यस कारणले गर्दाखेरि विचार गरौँ एकछिन, तपाईँ र मेरो अवस्था कस्तो छ, हाम्रो मण्डलीको अवस्था कस्तो छ। हाम्रो मण्डलीमा दुईवटा ठुल्ठुलो ढोकाहरू छन्, तर यी ढोकाभन्दा बाहिर तपाईँ र म गएका छ कि छैन? तपाईँ र मेरो मण्डलीको क्रियाकलापहरू हाम्रो भित्रको आन्तरिक क्रियाकलापभन्दा बाहिर गएको छ कि छैन? तपाईँ र मेरो मण्डलीले कसरी हामी नयाँ व्यक्तिहरूलाई, नयाँ आफन्तहरूलाई, नयाँ नन क्रिस्चियनहरूलाई कसरी इन्भाइट गरिरहेको छ, हामी विचार गरौँ। जब परमेश्वरको मिसन, परमेश्वरको काम तपाईँ र मेरो पहिलो प्रायोरिटी बन्दैन, त्यसले चाहिँ तपाईँ र मेरो हृदयको अवस्थालाई पनि दर्शाउँदछ। किनभने उद्धार अथवा मिसन परमेश्वर चाहिँ परमेश्वरको हृदयको टुक्रा हो, परमेश्वरको हृदय हो। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो है। अर्थात् परमेश्वरको हृदय चाहिँ संसारका मानिसहरूको लागि छ, तर तपाईँ र मेरो हृदय चाहिँ संसारको लागि मानिस छैन भने, तपाईँ र मेरो हृदय चाहिँ बाहिरका मानिसहरूको लागि छैन भने हामीमा समस्या छ, हामीमा समस्या छ। तपाईँ र म चाहिँ येशूको नजिक जान्छौँ भने हामी उहाँको हृदयलाई पनि हामी बुझेका हुन्छौँ, उहाँको हृदयलाई हामी लिएका हुन्छौँ, उहाँको हृदय चाहिँ तपाईँ र ममा सरेको हुन्छ। जसरी एउटा फलाम चाहिँ आगोको छेउमा गएर तातो बन्छै बन्छ, येशू ख्रीष्टको नजिक जानेहरू चाहिँ उहाँको हृदयको नजिक पनि, उहाँको हृदय पनि उहाँमा उनीहरूमा सरेको हुन्छै हुन्छ। त्यसै कारणले गर्दा यो हेनरी मार्टिन भन्ने एकजना मिसनरी इन्डियामा पछि गएर पर्सियामा मिसनरी बनेका थिए। उनले के भनेका छन् भने, the spirit of Christ is the spirit of missions. ख्रीष्टको आत्मा भनेको चाहिँ मिसनको आत्मा हो। The nearer we get to him, the more intensely missionary we become. जति हामी उहाँको नजिक जान्छौँ त्यति नै हामी अझै गहिरो गरेर चाहिँ मिसनरी मानिसहरू हामी बन्दछौँ। तपाईँ र म परमेश्वरको मिसनमा, परमेश्वरको राज्य विस्तारमा कसरी हाम्रो इन्टेन्सनहरू कस्ता छन्, तपाईँ र मेरो व्यवहारहरू कस्ता छन्, त्यसले चाहिँ तपाईँ र मेरो हृदयलाई पनि देखाउँदछ। त्यति मात्र होइन, जब तपाईँ र म सुसमाचार प्रचार गर्दैनौँ, जब तपाईँ र म परमेश्वरको मिसनलाई लिएर बाहिर जाँदैनौँ, यहाँ मिसन भन्ने बित्तिकै हामी सुसमाचार मात्रै प्रचार भन्ने सोच्छौँ, तर धेरै कुराहरू छन् मिसनमा, एउटा बृहत शब्द हो यो। तर परमेश्वरको राज्यलाई, परमेश्वरको उद्धारलाई लिएर हामी मानिसको बिचमा जाँदैनौँ भने अर्को चाहिँ यसले के देखाउँछ भने तपाईँ र म चाहिँ एकदमै स्वार्थी बनिरहेका छौँ है। तपाईँ र म चाहिँ संसारका सबैभन्दा स्वार्थी व्यक्ति भइरहेका छौँ, सबैभन्दा स्वार्थी व्यक्ति भइरहेका छौँ है। किन भन्दाखेरि तपाईँ र मैले त्यो जीवन पाएका छौँ। सबैभन्दा ठुलो कुरा तपाईँ र मैले पाएका छौँ है। सबैभन्दा ठुलो संसारमा कुरा के हो? तपाईँ र मेरो आफ्नो लाइफ हो, होइन? तपाईँ र मैले जीवन पाएका छौँ। जब तपाईँ र मैले त्यो जीवन सेयर गर्दैनौँ, जब तपाईँ र मैले चाहिँ, मैले अघि भने कि त्यो रोटी पाएका छौँ तर अरूलाई रोटी यहाँ छ है भनेर भनेका छैनौँ भने तपाईँ र म चाहिँ संसारको मस्ट सेल्फिस व्यक्ति बन्छौँ। हामी इन्टेन्सनली नहोला, तर नजानी नजानी त्यो बनिरहेका हुन्छ। विचार गर्नुहोस् त, एकजना व्यक्ति मरुभूमिमा, मैले एकचोटि पहिला पनि भनेको थिएँ होला सायद, एकजना व्यक्ति मरुभूमिमा हिँडिरहेको छ, अथाह मरुभूमिमा, अब उसले पानी पाउँदछ, उसले एकदम पानी पिउँछ उसले, अनि त्यसपछि हिँड्दै गर्दाखेरि अर्को एकजना व्यक्ति मरिरहेको छ पानी नपाएर। अब यो व्यक्तिले त्यो मरिरहेको व्यक्तिलाई पानी लगेन भने त्यो व्यक्ति कस्तो खालको व्यक्ति होला? One of the most selfish, होइन? प्रभुले किन मण्डलीलाई संसारमा राख्नुभयो? किन संसारमा वास्तवमा राख्नु मात्रै भएन, संसारमै उहाँले जन्माउनु भयो, ताकि तपाईँ र म, हामी मण्डली चाहिँ त्यो उद्धारको माध्यम बन्न सकौँ। परमेश्वर दिनुभएको अनुग्रह, त्यो उद्धारको एउटा च्यानल हामी बन्न सकौँ। हामी स्रोत होइनौँ, तर हामी डिस्ट्रिब्युट गरेर हामी गर्न सकौँ कि उहाँबाट पाएको त्यो उद्धारलाई, उहाँबाट पाएको त्यो अनुग्रहलाई। त्यसो भने अब तपाईँ र मैले के गर्ने? केही कुरा व्यक्तिगत प्र्याक्टिकल कुरा राख्न चाहन्छौँ। अब तपाईँ र मैले के गर्ने? कसरी तपाईँ र म बाहिर जान सक्छौँ? कसरी तपाईँ र मेरो अवस्था यो न्यू लाइफ रिफर्म चर्चको भन्दा हामी फरक बनाउन सक्छौँ? कसरी हामी जीवित भइरहन सक्छौँ? पहिलो कुरा, मौखिक रूपमा सुसमाचार लिएर जानुहोस्, गवाही बाँड्नुहोस्। प्रभुले तपाईँहरूलाई चङ्गाइदिनु भएको छ, भन्नुहोस्। प्रियहरू, तपाईँलाई मैले धेरैचोटि भनेको छु, तपाईँलाई केही पनि भन्न आउँदैन, केही पनि कुरा गर्न आउँदैन, तपाईँलाई प्रभुले के गर्नुभएको छ भन्नुहोस्। तपाईँको गवाही चाहिँ सबैभन्दा इफेक्टिभ कुरा बन्न सक्दछ। कुनै पनि रणनीतिभन्दा, कुनै पनि नीतिभन्दा, कुनै पनि स्ट्राटेजीभन्दा तपाईँलाई प्रभुले के गर्नुभएको छ त्यो कुरा चाहिँ सबैभन्दा इफेक्टिभ हुन्छ। किनभने तपाईँको अनुभवलाई अरूले नकार्न सक्दैन। प्रभुले तपाईँलाई शान्ति दिनुभएको छ, भन्नुहोस् प्रियहरू। प्रभुले तपाईँलाई विभिन्न कुरामा छुटकारा दिनुभएको छ, सुनाउनुहोस्, प्रभुले मलाई यसरी छुटकारा दिनुभएको छ। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा, त्यो कुरा सँगसँगै येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ है भन्न नबिर्सनुहोस्।
येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको लागि अनन्तको जीवन राख्नुभएको छ भन्न नबिर्सनुहोस्। मौखिक रूपमा जहिले पनि सुसमाचार लिएर हिँड्नुहोस्। अगाडि हिँड्दा पछाडि हिँड्दाखेरि साथीभाइको छेउमा भन्न नबिर्सनुहोस् कि तपाईँलाई आशा छ है। त्यसैको लागि प्रभुले तपाईँ र मलाई यहाँ राख्नुभएको छ। प्रभुले तपाईँ र मलाई नेपाली भाषी मण्डली हुनको लागि मात्रै राख्नुभएको होइन प्रियहरू। फेरि पनि हामीलाई प्रभुले चाहिँ नेपाली भाषी मण्डली बन्नुको लागि मात्रै जम्मा गर्नुभएको होइन। तपाईँले त्यो सोच्नुभएको छ भने तपाईँले एकदमै गलत सोच्दै हुनुहुन्छ, किनभने मण्डली आफैमा अन्त होइन है, मण्डली आफैमा सर्वश्रेष्ठ कुरा होइन है, मण्डली आफैमा यसको अन्त छैन। परमेश्वर मण्डलीले चाहिँ वास्तवमा परमेश्वरको राज्यलाई मात्रै देखाउने गर्दछ। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ एउटा माध्यम मात्रै हो। हामी संसारमा रहन्जेलसम्म जम्मा हुन्छौँ, परमेश्वरलाई महिमा दिन्छौँ, तर मण्डलीले चाहिँ बाहिर जाँदाखेरि आफ्नो गवाही चाहिँ दिनैपर्छ। कसरी जाने अब बाहिर हामी? दोस्रो चाहिँ सामाजिक सद्भाव अनि सेवा लिएर जानुहोस्। सामाजिक सद्भाव सुन्नुहोस् है, सामाजिक सद्भाव अनि सेवा लिएर जानुहोस्। धेरै पटक हामी के गर्छौँ भने, ओहो मैले त येशू ख्रीष्टलाई पाएँ, सबभन्दा उत्तम कुरा पाएँ, अब मलाई त परमेश्वरले चुन्नुभयो, सबभन्दा घमण्डी व्यक्ति हामी बन्छौँ। अनि त्यसो भएन, सबभन्दा नम्र व्यक्ति चाहिँ हामी बन्नुपर्छ। परमेश्वरको अनुग्रह पाएका व्यक्तिहरू चाहिँ, परमेश्वरको अनुग्रह चाहेका व्यक्तिहरू चाहिँ सबैभन्दा नम्र बन्नुपर्छ। किनभने तपाईँहरूमा बचाइनु कारण चाहिँ तपाईँ र मेरो आफ्नो कामले होइन। त्यसो भने हामीले अरूप्रति सद्भाव राख्नै पर्छ, अरूलाई हामीले आदर गर्नै पर्छ, अरूलाई हामीले रेस्पेक्ट गर्नै पर्छ। तर साथसाथै तपाईँ सेवा पनि लिएर जानुहोस्, दया लिएर जानुहोस्, आदर गर्नुहोस्, माया गर्नुहोस्। सरलतासँग बोलिएको शब्द सत्यतालाई मानिसहरूले रुचाउँछन्, होइन? सरलतासँग बोलिएको, नम्रतासँग बोलिएको सत्यता मानिसहरूले रुचाउँछन्। सेवाले मानिसहरूको हृदय तयार पार्दछ। तपाईँको समाजमा मोबाइल होमको वरिपरि अथवा हाम्रो अपार्टमेन्टको वरिपरि अथवा अन्य जाति नन क्रिस्चियन साथीहरूलाई परेको अभावहरूमा सेवा गर्न तपाईँले नछुटाउनुहोस्। सेवा मात्रै गरेर पुग्दैन, हामी बोल्नु पनि पर्दछ, त्यस कारण मैले सुन्नु भनिसकेको छु। तर सेवा यस्तो माध्यम हो जसलाई बाइबलले एकदमै धेरै हाइलाइट गरेको हामी पाउँदछौँ। यसोले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजना जे जति गर्यो तिमीहरूले मलाई नै गर्यो। मत्ती 25, त्यहाँबाट कथा हामी पाउँछौँ। जसले चाहिँ दयाको काम गर्दछ, परमेश्वरले येशूले उनीहरूलाई इनाम दिनुहुनेछ। याकुबले यो कुरा भन्दछ, परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिमीहरूको कष्टमा सेवा गर्नु, आफूलाई संसारबाट निष्कलङ्क राख्नु। सबैभन्दा उत्तम धर्म अनाथ विधवाहरूलाई सहायता गर्नु। तपाईँ र मेरो मण्डली, तपाईँ र म चाहिँ समाजमा सद्भाव अनि सेवा दिने व्यक्तिहरू बन्नुपर्दछ। होला हामी आर्थिक रूपमा कति कमजोरी छौँ होला, तर यी कुराहरू तपाईँ र मलाई रोक्न सक्दैन। यदि तपाईँ र ममा चाहिँ त्यो सद्भाव अनि सेवा छन् भने हामी विभिन्न प्रकारले हामी गर्न सक्छौँ है, साना सानो कुरा हामी गर्न सक्दछौँ। अनि अर्को चाहिँ आर्थिकी र सामाजिक बौद्धिक कुराहरूमा बाइबलले दृष्टिकोणको साथ काम गर्नुहोस्। जब तपाईँले काम गर्नुहुन्छ, कम्पनीमा काम गर्नुहुनेछ, अफिसमा काम गर्नुहुनेछ, स्कुलमा काम गर्न जानुहुनेछ, स्कुलमा पढ्ने भाइ बहिनी हुनुहुन्छ भने कामहरू गर्दाखेरि, पढाइहरू गर्दाखेरि तपाईँ र मेरो दृष्टिकोण चाहिँ बाइबल केन्द्रित, ख्रिस्ट केन्द्रित हुनु चाहिँ खाँचो छ। किनभने तपाईँ र म समाजमा धेरै यस्ता व्यक्तिहरूसँग ठोकिन्छौँ जसको विचारधारा चाहिँ एकदम फरक छन्। अनि त्यतिखेर तपाईँ र मेरो पहिचान के हो देखाउन सक्नुपर्दछ। एकजना व्यक्तिले चाहिँ काउन्टर कल्चर भनेका छन्। यसको मतलब चाहिँ अहिलेको जल्दो बल्दो कल्चरको विरुद्धमा, त्यसको विरुद्धमा चाहिँ हाम्रो बाइबलले दृष्टिकोणहरू लिएर चाहिँ हामी हिँड्नुपर्दछ। यदि कसैले चाहिँ जे गरे पनि हुन्छ, जसलाई जे भने पनि हुन्छ, जसलाई जे बोल्दा पनि हुन्छ भन्ने जस्तो विचार राख्यो भने तपाईँ र मेरो सोच के? बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ सञ्चालन गर्नुपर्दछ। चौथो अनि पाँचौँ, म तपाईँलाई चौथो र पाँचौँ राख्न चाहन्छु। अन्तिम सेकेन्ड लास्टमा सामाजिक अन्याय, कुरीति, शोषणहरू विरुद्ध आवाज उठाएर हामी बाहिर जान सक्दछौँ है। म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, सामाजिक अन्याय, कुरीति, शोषणहरू विरुद्ध हामी आवाज उठाएर हामी मिसनको काम बाहिर गर्न सक्दछौँ। जस्तै घुसखोरीको विरुद्धमा, घुसको विरुद्धमा यदि तपाईँ र मेरो विचार सोचाइ चाहिँ परमेश्वरको वचनले निर्माणित भएको छैन भने घुस दिँदा नै हुन्छ, घुस लिँदा नै हुन्छ, हामी सोच्न सक्छौँ। तर हामी बाहिर जाँदाखेरि प्रियहरू त्यसको विरुद्धमा जानुपर्दछ। मिसन त्यो हो। महिला, बालबालकहरू र कोही पनि अशक्तहरूप्रतिको शोषणको विरुद्धमा आवाज उठाउने चाहिँ हामी मण्डली बन्नुपर्दछ। हामी कसरी बाहिर जान सक्दछौँ? महिला, बालकहरू वा अशक्त व्यक्तिप्रतिको शोषणको विरुद्धमा तपाईँ र मैले आवाज उठाउने बन्नुपर्दछ। कसैले कुनै घरमा कसैले आफ्नो छोराछोरीलाई, स्त्रीहरूलाई अथवा पुरुषहरूलाई अन्याय गरिरहेको छ, हामी आँखा बन्द गर्ने व्यक्तिहरू होइन। देखे पनि नदेखेको जस्तो गरेर मुन्टो लुकाएर हिँड्ने व्यक्तिहरू होइन। त्यसको सामना गर्ने व्यक्ति हामी बन्नुपर्छ। किनभने येशू स्वयंले भन्नुभएको छ, गरिब, थिचोमिचो, कैदमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न चाहिँ उहाँ आएको हुँ। प्रभुले त्यही शक्ति, त्यही सामर्थ्य, त्यही शक्ति त उहाँले हामीलाई दिनुभएको छ। तपाईँ र मैले चाहिँ त्यस्ता गरिबहरूको विरुद्धमा, त्यस्ता शोषण, अशक्तहरूको विरुद्धमा भएको शोषणलाई हामी टाउको हामी मुन्टा के अरे फर्काउँछ भने हामी के भन्दैछौँ? I support you, म तिमीलाई, तिमी शोषण गर्ने व्यक्तिलाई म सपोर्ट गर्दैछु, होइन? प्रभुले त्यसको लेखा लिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, अमेरिकामा भएको गोरे र कालेहरू बिचको भिन्नता, त्यो रेसिजमलाई हटाउने व्यक्ति मार्टिन लुथरले के भनेका छन् भने, हामीले परमेश्वरलाई सबैभन्दा अगाडि राख्नुपर्दछ। हामीले चाहिँ परमेश्वरलाई सबैभन्दा अगाडि राख्नुपर्दछ। हामी हाम्रो सबै कामहरूमा क्रिस्चियन बनौँ। हामी हाम्रो सबै कामहरूमा क्रिस्चियन बनौँ। सङ्गतिमा मात्रै होइन, यहाँ आएर हामी ताली बजाएर सङ्गत गीतहरू गाउन मात्रै होइन, तर व्यवहारमा पनि अरूप्रतिको अन्यायहरू देख्दाखेरि, अरूप्रतिको शोषण देख्दाखेरि, अरूप्रतिको थिचोमिचो देख्दाखेरि तपाईँ र मेरो आवाज कसरी आउँछ? अनि अन्तिममा चाहिँ आफ्नो समाजदेखि बाहिर अरू स्थान वा देशहरूमा सुसमाचारको लागि सहयोग वा मण्डली स्थापनाको लागि सहयोग गरेर हामी बाहिर जान सक्दछौँ। मिसनका भेटीहरू, मण्डलीका मिसनका कामहरूको लागि सहायता गरेर हामी कसरी बाहिर जान सक्दछौँ? हामी कसरी ढोकादेखि बाहिर, यो समाजदेखि बाहिर जान सक्दछौँ? अन्त्यमा चाहिँ मण्डली स्थापनाको लागि, चर्च प्लान्टिङको लागि, विभिन्न कामहरूको लागि मिसनका भेटीहरू, मण्डलीका मिसन कामहरू गरेर हामी सहायता गर्न सक्दछौँ। म एकदमै बेला बेला मलाई प्राउड फिल हुन्छ, हाम्रो भाइहरूले क्यान जम्मा गर्नुहुन्छ। अस्ति म एकजना भाइहरूसँग कुरा गर्दै थिएँ यहाँनिर, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले हाम्रो कम्पनीमा उहाँले चाहिँ क्यान, है, अब यो त होइन होला, तर पेप्सीको क्यान अथवा कोकको क्यानमा जम्मा गर्नुहुन्छ, ल्याएर दिन्छ नि। अनि भाइले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले त बर्मिसहरूले पनि अरूहरूले पनि यो व्यक्तिलाई चाहिँ जम्मा गर्छ अरे भनेर ल्याएर दिन्छ अरे, उसलाई उसको टेबलमा ल्याएर राखिदिन्छ अरे। अनि त्यो जम्मा गरेर अनि भाइहरू मिसनको काममा अरूहरूलाई, भोकाहरूलाई खुवाउनुहुन्छ, मण्डलीमा काम गर्नुहुन्छ, बाहिर जानुहुन्छ। सानो सानो काम गरेर पनि हामी गर्न सक्दछौँ। परमेश्वरको काम गर्नको लागि तपाईँ र म मिलियनर बन्नु सक्दैन, पर्दैन प्रियहरू, है। परमेश्वरको काम गर्नको लागि तपाईँ र म चाहिँ मिलियनर बिलियनर बन्नु पर्दैन है। परमेश्वरको मिसनलाई बाहिर लिएर जानको लागि अथवा हामी जान नसके, विदेशमा जान नसके पनि त्यो सहायता गर्नको लागि तपाईँ र म चाहिँ बिलियनियर मिलियनर बन्नु पर्दैन। एउटै मात्रै कुरा चाहिन्छ तपाईँ र मलाई, एउटै मात्रै कुरा, त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्टको हृदय नजिक। त्यति भए तपाईँ र मलाई पुग्छ। परमेश्वरको काम गर्नको लागि, येशू ख्रीष्टले छोडिरहेको मिसनको काम गर्नुको लागि तपाईँ र मलाई मिलियनियर, बिलियनियर, थाउजन्ड्स डलर चाहिँदैन। एउटै मात्रै कुरा कि हामी येशूको नजिक, येशूको हृदय नजिक आउँ। किनभने जति हामी येशूको नजिक आउँछौँ, जति उहाँको हृदयको नजिक आउँछौँ, त्यति नै तपाईँ र मेरो हृदय उहाँको जस्तै हुन्छ। जति तपाईँ र मेरो हृदय उहाँको जस्तै हुन्छ, त्यति तपाईँ र म पनि बाहिर जान सुरु गर्दछौँ। किनभने येशू स्वयं बजारमा आउनुभयो, होइन? येशू स्वयं मार्केट प्लेसमा हिँड्नुभयो। येशू स्वयं मानिसहरूको बिचमा, रोगीहरूको बिचमा, कर उठाउनेहरूको बिचमा, पापीहरूको बिचमा खानुभयो। हामी मण्डलीले के भन्छौँ भने, पावलले पनि त्यही कुरा भन्छ पहिलो कोरिन्थी 6 अथवा 7 मा, है, हामी मण्डली चाहिँ बाहिर जाने मण्डली, हामी मण्डली चाहिँ पापीहरूसँग बसेर खाने मण्डली भन्नुपर्छ। आमेन। है, अरू पापीहरूलाई देखेर, अरू साथीहरूलाई देखेर छुच्छु भन्ने मण्डली होइन। हामी धर्मी बन्ने मण्डली होइन।
हामी चाहिँ उनीहरूलाई स्वीकार गरेर प्रभुको राज्यमा डोराउने मण्डली बन्नुपर्दछ है। त्यसको लागि परमेश्वर तपाईँलाई मलाई राख्नुभएको छ। त्यसै कारणले गर्दाखेरि जतिको सास लिन के अरे महत्त्वपूर्ण छ, त्यति नै फाल्नु पनि के छ, महत्त्वपूर्ण छ। जति तपाईँ र म यहाँनिर आराधना गर्छौँ, हाम्रो विभिन्न कम्युनिटीमा सेवा गर्छौँ, सहायता गर्छौँ, त्यति नै तपाईँ र म यो ढोकादेखि बाहिर, यो समाजदेखि बाहिर अरू बुद्धिस्ट, हिन्दू, किराँती समाज पनि गएर सुसमाचार सुनाउनु, काम गर्नु, सेवाको काम गर्नु, दयाको काम गर्नु, साथी बनाउनु महत्त्वपूर्ण छ, खेल्नु महत्त्वपूर्ण छ, ताकि प्रभुको राज्यमा हामी एज अ मण्डली उहाँहरूलाई डोराउन सकौँ। किनभने मण्डली मात्रै त्यस्तो माध्यम हो जसद्वारा परमेश्वरले चाहिँ आफ्नो उद्धारको काम पुरा गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले हामीलाई मण्डलीको रूपमा यो ठाउँ राख्नुभएको छ अनि हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु, तपाईँको हृदयलाई छाम्दै अगाडि बढ्दै प्रभु अनि बाहिर जाने मण्डली तपाईँले हामीलाई बनाओस् बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, हामी लिने मण्डली मात्र होइन, हामी आफैमा रमाउने मण्डली मात्र होइन, तर तपाईँको उद्धारलाई प्रभु अनि मानिसहरूको बिचमा फैलाउने मण्डली हामी बन्न सकौँ। बिन्ती प्रार्थना गर्दछौँ। यदि हामी यो मिसनबाट, यो कामबाट हामी तर्केका छौँ भने प्रभु हामीलाई फर्काएर ल्याउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई त्यो दर्शन दिनुहोस्, फेरि पनि त्यो इच्छा तपाईँले दिनुहोस्, तपाईँको हृदय नजिक तपाईँले हामीलाई लानुहोस्, ताकि तपाईँको त्यो तापले हामी पनि तातो बन्न सकौँ। धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, मलाई